हेलो गाइजहरू, हामी चाहिँ यो नापी विभाग सर्वे डिपार्टमेन्ट आइसकेका छौँ होइन।
यता पनि
यसै गरी हाम्रो ग्रुपहरू, ग्रुप भाइजहरू। हेलो गाइजहरू, के छ खबर? केटा के भन्न गइरहेको छौ त?
हामी नापी विभागको, हामी फ्युचरको नापी विभागका कर्मचारी।
कर्मचारीहरू।
एकदम यो डिपार्टमेन्ट त यही फ्युचरका डिपार्टमेन्टका कर्मचारीहरू हामीहरू। अहिले हामी
यो आयो तिम्रो होइन। गाइजहरू, यो भनेको कोर्स स्टेसन नापी विभाग अन्तर्गत रहेको चाहिँ यसले चाहिँ एउटा बेसको रूपमा काम गरेको हुन्छ, जिपिएसबाट आएको डाटाहरूलाई चाहिँ संलग्न गर्नेको लागि। र अनि त्यसै गरी अब हामी अफसेट प्रिन्टिङबाट चाहिँ अब अफसेट प्रिन्टिङ हेर्न गइरहेका छौँ। हामीले आज नेलिस मेरो किता त्यो सम्बन्धी कसरी काम हुन्छ त्यो नि हेर्नेछौँ होइन।
एकछिनमा हेर्छौँ हामीहरू है।
हाम्रो नापी विभागका सरहरूसँगै अनि हाम्रो सरहरू पनि हुनुहुन्छ। हेर्नु सर, हामी चाहिँ म्युजियममा चाहिँ अनि म्युजियमको भित्रको चाहिँ यो यसो उयो भएर चाहिँ होइन, यो भनेको चाहिँ म्युजियम, यो चाहिँ पुरानो चाहिँ एकदम प्रिन्टिङ मेसिन यहाँबाट नक्सा बन्थ्यो हो होइन। अनि यो चाहिँ के हो के हो, यताबाट धेरै धेरै सामानहरू छन्।
कन्ट्रोल 9 हामीलाई बनाउनु पऱ्यो भने हेर्दै कोर्ने हो।
यसको नाम के रे सर?
कोरेको चिज चाहिँ यतापट्टि अर्को आउँछ, यहाँ आउँछ है।
स्टेल प्लोटर। सर।
यहाँनिर हाम्रो प्लेन पेपर हुन्छ होइन, यो सबै कनेक्टेड हुन्छ। यतापट्टि यो चलाए पछाडि त्यही अनुसारले यो घुम्ने होइन। यहाँ पेन जस्तो होल्डर हुन्छ एउटा होइन। यो पनि एउटा हुने अथवा स्टार अब्जर्भेसनको लागि बेलुका राति काम गर्नुपर्ने हुन्छ, त्यसको लागि चाहिँ ब्याक साइड फर्स्ट साइड गर्नुपर्ने हुन्छ।
गाइज, अब हामी चाहिँ नेलिस मेरो किताबमा चाहिँ म्युजियममा सबै पुरानो पुरानो प्रविधिहरू सामानहरू हेरिसकेपछि अब हामी चाहिँ कितानमी महाशाखामा गएर चाहिँ म्युजियमको कामहरू चाहिँ गर्छौँ होइन। होइन, नेलिस मेरो किताबबाट चाहिँ कसरी काम हुन्छ भन्ने कुरा चाहिँ त्यो गर्छौँ हामी। आज रमाइलो भइरहेछ, त्यसै गरी आज हामी हिँड्दैछौँ। भिजेर आएर
के ब्याक क्यामेरा गरेर भिडियो बनाउँदैछु?
भिडियो हो केटाहरू, भ्लग जान्छ नि, भ्लग भ्लग भ्लग।
नमस्ते।
हाई पुष्पा, हाई भन चल त, हाई भन।
हाई नमस्कार। युट्युब च्यानल हो, युट्युब च्यानल।
युट्युब च्यानल हो यो। हेर्नुहोस् गाइजहरू, आज हामी अब कितानमी महाशाखा चाहिँ नेलिसको मेरो किताबको लागि गइरहेका छौँ।
अफसेट प्रिन्टर सुन्नु।
अफसेट प्रिन्टिङ भनेको यो हो गाइजहरू होइन। तपाईँले चाहिँ हाम्रो कार्टोग्राफी पढेको चाहिँ अफसेट प्रिन्टिङ, जसबाट चाहिँ धेरै प्रकारका चाहिँ पुराना पुराना ठुला ठुला नक्साहरू बन्थ्यो। हेर्नुहोस्, नेपालको प्रशासनिक नक्सा पनि यसरी बनेको छ।
प्रिन्ट गर्नु पऱ्यो भने तपाईँहरूलाई त्यो हाम्रो पत्रिकाहरू आउँछ नि, त्यो त कता कता सबै ठाउँ कुराउनु पर्छ नि, त्यो त कति धेरै कपी निकाल्नुपर्छ नि। त्यस्तो पत्रिकाहरू पनि यस्तै अफसेट प्रिन्टरबाट प्रिन्ट हुन्छ। त्यो ठुल्ठुलो त्यो फ्याक्ट्रीमा हुन्छ, उनीहरूसँग यो अफसेट प्रिन्टर भन्ने हुन्छ। हामीसँग चाहिँ यो जर्मनीबाट पठाएको।
भर्खरै छापेको म्याप।
ल अघि हेर्नुभयो, यता आउनु अब।
अब कहाँ जाने हो फेरि, कता जाने हो? भयो सर, भयो आजको लागि।
के अरू नयाँ टेक्निकहरू छ भने सिकाउनु न, पुरानो टेक्नोलोजी प्रविधि।
हामी चाहिँ अब अर्को प्रेसमा गइरहेका छौँ।
सेमेस्टर तिमीहरू?
हामी चाहिँ लास्ट 6 सेमिस्टर सर।
त्यसो भए तिमीहरू सबै आउँछ होला है। सुरुमा नक्सा कसरी बन्छ एकजनाले भन्नु त मलाई। एजेन्सीबाट डाटा लिएर आएर चाहिँ त्यसलाई डिजिटाइज गरेर डाटा निकालिन्छ कि फोटोग्रामेट्रीबाट गरिन्छ कि चाहिँ एकदमै स्मल स्केल म्यापबाट लार्ज स्केल म्यापबाट स्मल स्केलमा जनरलाइजेसन गरेर निकालिन्छ होइन। त्यति नै हो होइन, अरू त होइन।
सर।
त्यसरी आएको नक्सालाई चाहिँ अब पहिला सुरुमा कार्टोग्राफी, तिमीहरू कार्टोग्राफी गइसक्यो होला होइन?
पढ्यो सर।
हो, कार्टोग्राफीले चाहिँ के गर्छ? कार्टोग्राफीको काम के हो?
नक्सा बनाउने।
Map making,
त्यो नक्सालाई चाहिँ मूर्त रूप दिने भन्छ नि होइन, हामीले नेपालीमा भन्दाखेरि मूर्त रूप दिने अथवा फाइनलाइजेसन गर्ने होइन। जस्तो त्यहाँ कहाँनिर लिजेन्ड राख्ने, कतापट्टि चाहिँ राख्ने, कता नर्थ एरो राख्नेदेखि लिएर सबै कामहरूको काम चाहिँ त्यो नक्सालाई फाइनलाइज गर्ने काम चाहिँ कार्टोग्राफीले गर्छ होइन।
सर।
हो, त्यो कार्टोग्राफीले फाइनलाइज गरिसकेपछि फाइनलाइज गर्नुभन्दा अगाडि कार्टोग्राफीमा के हुनुपर्छ भने यो नक्सा कतिवटा कलरमा निकाल्ने भन्ने कुरा त कार्टोग्राफीले कन्सेप्ट दिनु पऱ्यो नि त, परेन हो। कति अब त्यसो भए तिमीहरूलाई अब थाहा होला हाम्रो नेपालको टोपो म्याप कति कलरको छ? लोकसेवाको एक्जाम हो है, तिमीहरू लोकसेवाको एक्जाममै आउँछ तिमीहरूलाई। अब
त्यो त 6 र 7 छ जस्तो लाग्छ। जाइका हो कि के को 7 होला, फिनिटाको 6 हो कि के हो एउटा।
ल भन त।
के 5 र 6वटा कलरमा छ सर। जाइकाको चाहिँ 5वटा छ, अनि अर्को उसको चाहिँ फिनिटाको 6वटा कलरमा छ।
ए, 5 र 6।
नेपालको बेस म्याप यसै गरी बनाएको हो सर?
हँ?
नेपालको बेस म्याप चाहिँ म्यानुअली प्रोसेसबाटै बनाएको हो?
पहिला चाहिँ हो, पहिलाको जुन 2054 सालमा चाहिँ म्यानुअली भन्दा पनि डिजिटल फोटोग्रामेट्रीबाट डाटा लिएर आएर सरी एनालग फोटोग्रामेट्रीबाट डाटा लिएर त्यो फोटोलाई प्रोसेस गरेर चाहिँ डिजिटाइज गरेको हो।
हजुर सर। सर। ए।
त्यसरी नै बनाएको हो। त्यो चाहिँ फोटोग्रामेट्री मेथडबाट चाहिँ बनेको हो पहिलाको चाहिँ, होइन।
त्यो त हो।
ल यो भाइले भने अलिअलि मिल्यो, तिमीले भने एउटा बढी भयो, दुइटै बढी भयो। जाइकाको 5वटा, फेडाको 6वटा। जाइकामा के थिएन भने येलो कलर थिएन होइन, त्यसले गर्दा त्यो भएको हो।
त्यही हो, त्यही हो सर।
त्यसरी चाहिँ कुन कुन कलर राख्ने नराख्ने भन्ने कुराहरू सबै कार्टोग्राफीले डिफाइन गर्छ। यहाँ चाहिँ किन आएको भन्दा तिमीलाई मास कलर, मास चाहिँ प्रोडक्सन गर्नु पऱ्यो, एकदमै धेरै प्रोडक्सन गर्नु पऱ्यो, अनि छिटो पनि चाहियो अथवा क्वालिटीको पनि चाहियो र अनि हामीलाई सस्तो पनि चाहियो नि त।
मार्क्स।
हामीले त गएर त्यसलाई त बेच्न पनि छ अथवा आफूले उ गर्दाखेरि हामीलाई इकोनोमिक त हुनु पऱ्यो नि, होइन। हो, त्यसको लागि चाहिँ हाम्रो प्रेसमा आउने। जस्तो तिमीले एक कपी निकाल्न पोजिटिभ सिट पास नहुने, अन्य एरियाबाट लाइट पास हुने।
Yes sir.
जस्तो यो पोजिटिभ सिट भयो नि, इमेज भनेको जुन हाम्रो ग्रिड लाइन भन्यो नि, त्यो त इमेज हो नि त हाम्रो लागि त, होइन। त्यहाँबाट त Light pass भएन नि, होइन।
Yes sir.
हो, अन्तबाट लाइट पास भयो। अब नेगेटिभ सिटबाट चाहिँ जहाँ हाम्रो चाहिँ यो खोलाको नक्सा हो, जहाँबाट हामीलाई चाहिएको ठाउँ थियो त्यहाँबाट मात्रै लाइट पास भयो, अन्तबाट भएन, हो किन?
Yes sir.
हो, त्यसरी चाहिँ पोजिटिभ र नेगेटिभ सिट पत्ता लगाउने। यसमा चाहिँ यो इन्स्ट्रुमेन्टलाई चाहिँ के भन्छ भने CTP, computer to plate, CTP है, कम्प्युटर टु प्लेट। अब यो चाहिँ कम्प्युटरबाट आएको डाटालाई चाहिँ अब हामीले चाहिँ कसरी प्लेट बनाउने। अब सुरुमा चाहिँ हाम्रो जिआइएसबाट यसरी PDF file data आउँछ। त्यो डाटालाई हामीले चाहिँ यहाँ प्रोसेस गरेर प्रत्येक कलरको छुट्टै बनाउँछौँ। जस्तो मलाई चाहिँ अहिले ब्ल्याक कलरको मात्रै चाहिएको छ भने यो सबै टिक सिट हालिदिने बित्तिकै यसले चाहिँ प्लेट माग्छ। प्लेट मागिसकेपछि यसलाई हामीले यहाँबाट यस्तो खालको प्लेट हुन्छ। सुरुमा यस्तो खालको इमल्सनमा भएको प्लेट आउँछ, होइन। त्यो प्लेट आइसकेपछि अब त्यो प्लेटलाई हामीले ब्ल्याक साइडमा ब्ल्याक कलरको छ भने त्यो कहाँ कहाँ ब्ल्याक छ त्यो उसले आफैले डिटेक्ट गरेर यो प्लेटमा चाहिँ ब्ल्याक जतिको सबै चाहिँ त्यसले चाहिँ एक्सपोज गरिदिन्छ है। त्यो एक्सपोज गरिसकेपछि अनि यो प्लेट बाहिर निस्किन्छ। बाहिर निस्किसकेपछि अब यसमा के हुन्छ भने यसमा सुरुमा यो प्लेट यहाँबाट राखेपछि बिचमा।
ल सर, हुन्छ सर, हामी लाग्यो अब। तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you.
गाइजहरू हेर्नुहोस्, This is the real married.
भोलि त आइरहने त्यो त्यस्तै हुन्छ।
मलाई विजय के भन्दैछ गाइस, उहाँ त पनि अब पछि फ्युचर गएपछि
गाइजहरू तक्लेका कुरा नगरेर हेलो गाइज, कस्तो भइरहेछ त अनुभव त्यो भन न, त्यो सुन न।
बब्बाल बब्बाल बवाल ठिक ठिकै भएको छैन, गर्मी
अनुभव हल्का रमाइलो भइरहेछ। त्योमा अनुभव भन्नुपर्दा नि यहाँ त हल्का हल्का टाउको दुख्ने काम भइरहेछ।
ठिक छ नि? Yes sir, yes sir, yes sir.
टाउको दुखेर चाहिँ।
हेलो गाइज, फेरि हामी कित्तानाबी महाशाखातिर। This is the Kittanabi महाशाखा, क्याडिस्टल सर्वे ब्रान्च भन्छ यसलाई। जान लागेको छौँ गाइजहरू।
यस्तो खतरा छ नि, फेरि डेन्जर छ नि।
यो सबैको काम चाहिँ हामीले यहाँ चाहिँ बसेर मोनिटरिङ गर्ने काम गर्छौँ। यो सबै कामहरू चाहिँ हरेक जिल्ला जिल्लामा चाहिँ नापी कार्यालय भन्ने हुन्छ, त्यहाँ हुने कामहरूको चाहिँ हामीले यहाँ बसेर मोनिटरिङ गर्छौँ। हामीले चाहिँ के को बारेमा कामहरू गर्छौँ भन्दाखेरि किता पार्सलको सेप, एरिया, ओनरहरू होइन, उनीहरूको रेकर्डहरू चाहिँ हामीले यहाँ राख्नेहरू कामहरू गर्छौँ।
कित्ता पार्सल
यो चाहिँ एउटा जियोग्राफिक इन्फर्मेसन सिस्टम भयो है। सिस्टम भनेपछि के हुन्छ त, यसमा डाटा कलेक्सन, स्टोरेजहरू, डिसिमिनेसनहरू सबैको काम चाहिँ एउटै ठाउँबाट हुन्छ होइन, फरक फरक ठाउँबाट हुँदैन। अब किता नापीको लागि चाहिँ हामी सबैभन्दा पहिला डाटा कहाँबाट आउँछ त?
फिल्डबाट आउँछ।
फिल्डबाट आउँछ होइन, एउटा फिल्डबाट आउनु तपाईँले गर्नुभयो होइन, त्यो भनेको चाहिँ एउटा फिल्डबाट आउनुभयो, त्यो भनेको हाम्रो प्राइमेरी डाटा सोर्सहरू भनेको हुन्छ। अर्को चाहिँ हाम्रो अर्को पनि एउटा छ सोर्स, सेकेन्डरी सोर्स। त्यो चाहिँ के भन्दाखेरि हामीले चाहिँ 2020 साल छ नि गणतन्त्र आउनु राजतन्त्र त्यो बेलादेखिकै जुन नापीहरू भएको छ, त्यही नापीको म्यापहरूलाई पनि हामीले अहिले चाहिँ डिजिटल सिस्टममा स्क्यान गरेर होइन, त्यसमाथि डिजिटाइज गरेर पनि राख्ने गरेका छौँ।
Secondary data existing map. Yes sir.
तपाईँहरूले पनि डिजिटाइजहरू गर्नुभएको छ होइन? त्यही डाटाहरू सेप फाइलमा गर्नुभयो कि सेप फाइलहरूमा गर्नुभयो होइन? हो, त्यही किसिमको डेटाहरू पनि हामीले यसमा राख्ने गरेका छौँ होइन। पुरानो डेटाहरूलाई नै डिजिटाइज गरेर पनि राख्ने गरेका छौँ। त्यो भनेको चाहिँ हाम्रो के भयो त, सेकेन्डरी डाटा सोर्स भयो। अब नयाँ डाटाहरू आयो भने चाहिँ हाम्रो प्राइमेरी सोर्सबाटै आउँछ, नयाँ नापी गरेको होइन, फिल्डमा गएर नापेर आउँछौँ। तपाईँहरूले पनि पछि यहाँ जागिर खानुभयो भने यस्तै कामहरू गर्नुहुन्छ। अब डाटा त आयो, डाटा आएपछि हामीले काहीँ न काहीँ त राख्नु पऱ्यो। अब हामीले चाहिँ यसमा केमा राख्छौँ भन्दाखेरि हामीले चाहिँ डाटाबेसमा राख्छौँ है, पोस्टग्रेस भन्ने डाटाबेस छ। तपाईँहरूले डाटा केमा राख्नुहुन्छ त?
डाटा कलेक्ट गर्नुभयो भने राख्नुहुन्छ होइन, सेभ फाइलहरूमा राख्नुहुन्छ होइन, पेन ड्राइभमा राख्ने हो। हाम्रो चाहिँ डाटाबेस राख्नुलाई डाटाबेसकै छ। सबै निर्देशिकाहरूमा गभर्मेन्टको काम भएपछि त्यही नियम निर्देशिकाहरू अनुसार त्यसको अनुसार भएको हुन्छ। हाम्रो निर्देशिका हुन्छ, ऐनहरू हुन्छ, भूमिको ऐनहरू तपाईँहरूले पढ्नु पनि भयो होला होइन, ऐन नियम एसओपीहरू पढ्नु भयो होला। त्यही अनुसार चाहिँ के के काम हुन्छ, कसरी काम हुन्छ भनेर त्यही नियममा लेखेको हुन्छ। जिआइएसहरूमा काम गर्दाखेरि तपाईँहरूले पहिला जिआइएस खोलेर डाटा लोड गर्ने, पछि एडिट गर्ने पनि गर्न मिल्छ।
स्क्यानर छ नि, यो स्पेसल स्क्यानर हुन्छ, यो माइक्रोफिल्मलाई स्क्यान गर्ने है। माइक्रोफिल्म भनेको चाहिँ यस्तो हुन्छ, रिलमा हुन्छ। यसमा चाहिँ हाम्रो इमेज र के नक्साको र फिल्डबुकको हुन्छ यस्तो। यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ। ठ्याक्कै उल्टो पारेर हेर्नु भने हाम्रो नक्सा ठ्याक्कै एउटा गाविसको कम्प्लिट छ। यो भनेको चाहिँ कार्यालयमा भएको डाटाहरूमा चाहिँ कुनै प्रब्लम आयो यही गाविसको है। फेरि यो गाविसमा डाटाहरू लस हुने, लाइनहरू मेटिने, किताहरूको।
हेलो गाइजहरू, हामी धुलिखेल एलएमटिसीमा पुगिसकेका छौँ। त्यसै गरी हाम्रो सर्वे के अरे कुन कुन ग्रुप हो गाइजहरू तपाईँहरू?
हामी जियोमेट्रिक 6 सेमिस्टर।
जियोमेट्रिक 6 सेमिस्टरका ग्रुप गाइजहरू, केटाकेटीहरू, गाइजहरू हेर्नुहोस् यहाँ LMTC land management training centre. अब हामी आज योबाट के के सिकाउँदैछ होइन, त्यसको बारेमा चाहिँ हामी विश्लेषण व्याख्या विषय गर्छौँ। गाइजहरू हामीलाई थकाइ एलएमटिसीको चाहिँ एकदम के अरे उद्घाटन कार्यक्रमभित्र मञ्चभित्र छौँ होइन।
जनकको र मेरो बिचमा कोही आउँदैन क्या, पहिला जनकलाई त राख्नु देऊ।
आहा, केटाहरू हो, के छ त आज, के भन्न गइरहेको छौ त? ए रानीलाई
धुलिखेल नगरपालिकामा पर्ने ल्यान्ड म्यानेजमेन्ट ट्रेनिङ सेन्टरमा आज हाम्रो शङ्करापुर पोलिटेक्निक इन्स्टिट्युटका चाहिँ विद्यार्थीहरू जियोमेटिक्स थर्ड इयर।
जस्तो यहाँ हेर त, नम्बरिङ एकदेखि के छ 24 घन्टा हुन्छ नि होइन, 24 घन्टासम्म। जस्तो यो के भन्छ डन्डीले यतातिर छाया पार्छ कि, छाया पार्दा अब कति बज्यो भन्ने अनुमान गर्नको लागि हो।
जनक, तिमी बाहिर।